म राजकुमार लघु, भक्तपुर 82मा बस्छु। 45औं नेपाल भाषा साहित्य तमुज्या प्रचार समितिको संयोजक।
हजुर, अब कतिको प्रचार प्रसार हुँदैछ तमुज्याको बारेमा? 45औं नेपाल भाषा साहित्य तमुज्या नपुगमा हुँदैछ।
यो हाम्रो गोसाखला गठन भएदेखि हामीले विभिन्न माध्यमबाट 45औं नेपाल भाषा साहित्य तमुज्यालाई भव्य रूपमा सफल पार्नको निम्ति हामीले प्रचार प्रसारका कार्यक्रम गरिरहेका छौँ। विशेष गरेर भक्तपुर नगरमा घर दैलो कार्यक्रम अनि विविध प्रतियोगिताहरू, विविध र्यालीहरू पनि हामीले गर्ने सोच बनाएका छौँ। यो जेनजीको जुन आन्दोलन छ त्यसबाट तमुज्यामा आर्थिक सङ्कलनको लागि पनि केही प्रभाव चाहिँ परेको छ। त्यसो भएर हामीले अब विशेष गरेर पत्रकार साथीहरूसँग समन्वय गरेर भेटघाट गरेर मिडियामा व्यापक रूपमा प्रचार प्रसारमा जाने सोचमा छौँ।
हजुर, अब तमुज्या हेर्नलाई त यहीँ आउँछ र पनि प्रचार प्रसार किन चाहिन्छ?
अब तमुज्यामा विशेष गरेर भक्तपुरवासीहरूको चाहिँ उल्लेख्य उपस्थिति हुने भयो। त्यसबाहेक अघि 45औं नेपाल भाषा साहित्य तमुज्याका सचिवज्यूले भन्नुभयो जस्तै यो नेपाल भाषा आन्दोलनमा एउटा बृहत सम्मेलन हो। यसमा विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्तिहरू सहभागी हुने भएकोले हामीले नेपाल भाषा साहित्य तमुज्यालाई राष्ट्रव्यापी रूपमै प्रचार प्रसार गर्ने सोचले आजै हामीले पत्रकार साथीहरूसँग भेटघाट र छलफल कार्यक्रम पनि राखेका छौँ।
हजुर, छलफलको क्रममा पत्रकारहरूको गुनासो पनि सुन्नुभयो होला, सुझाव पनि लिनुभयो होला, के छ, के भन्दैछ?
हजुर, आजको पत्रकार भेटघाट कार्यक्रममा 7-8 जना पत्रकार साथीहरूले सम्मेलनलाई अझ व्यवस्थित र भव्य रूपमा सम्पन्न गर्नको निम्ति विभिन्न किसिमका सल्लाह सुझावहरू, गहकिलो सल्लाह सुझावहरू दिनुभएको छ। हामी 45औं नेपाल भाषा साहित्य तमुज्या गोसाखलामा को बैठकमा पनि आज उठेको कुराहरू हामी राख्छौँ र त्यसलाई अझ गहन रूपले व्यवस्थित गर्नको निम्ति 45औं नेपाल भाषा साहित्य तमुज्या प्रचार प्रसार समितिमा हामी व्यापक छलफल गरेर आवश्यक बन्दोबस्त गर्छौँ।
अब आजको कुराकानीमा श्रोता दर्शकहरूलाई प्रचार प्रसारको हिसाबमा पिङ्गालको नेपाल भाषा साहित्य तमुज्याको सांस्कृतिक बोज्याको बारेमा के छ भन्नुपर्ने सञ्चार माध्यमदेखि सर्वसाधारणका लागि तपाईँ प्रचार प्रसार समितिको संयोजकको हिसाबमा?
45औं नेपाल भाषा साहित्य तमुज्या असोज 18-19 गते भक्तपुरको नौपुखमा हुन गइरहेको छ र यो साहित्य सम्मेलनलाई सफल पार्नको निम्ति आफ्नो ठाउँबाट व्यापक प्रचार प्रसार गरिदिनु हुन सम्पूर्ण सम्बन्धित सङ्घ संस्था, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।